22-23 मिनटको बनाइदिन्छु। देखिन्छ होला सायद। मोबाइल चाहिँ आज चाहिँ अलिक घाम लागेको छ, एकदम पुरा घाम लागेको छ, पानी आउँदैन होला। पानीको सूचना दिएछ। महिलाकोमा पुरुष छिर्या हुन्छ, पुरुषकोमा महिला छिर्या हुन्छ, कुनै के हो यार, अचम्म छ। Hi guys, welcome back to my new vlog and new episode. आज चाहिँ हामी धनगढीको यात्रामा छौँ। भोलि रिटर्न हुनुपर्छ घरतिर र भान्जीलाई पुगाउन जाँदैछु म चाहिँ। ल म लागेँ। झोला नहाले झोलामा। र अनि अब त्यही हो, हाम्रो सिरियलहरू रिलिज भइरहेको छ मङ्गलबार होइन, अब रिलिज भइसक्छ भ्लग अपलोड हुन्जेलसम्म। अनि कहिलेकाहीँ के हुन्छ भनेपछि म 3 दिन यस्तो हुन्छ, 3 दिन सुट गर्नुपर्ने हुन्छ, 2 दिन मेरो एडिटिङ गर्नुपर्ने हुन्छ, अनि प्लस रह्यो कति 5 6 7 7 भनेपछि 2 दिन जति चाहिँ स्क्रिप्ट लेख्नुपर्ने हुन्छ, 2-3 दिन 3 दिन समथिङ। अब लामै 18-19 मिनटको बनाऊ भने चाहिँ 4 दिन 5 दिन पनि लाग्छ होइन। त्यसको लागि सुट प्लस सेटमा गयो भने केही कुराहरू बुझिया छ भनेपछि त्यो अगाडि टिपिहाल्नु पर्ने त्यस्तो खालको कन्डिसन आउँछ। ल बस बस भयो, साइकलमा बसेको छौ कि नै कहिले? ल गद्दीसम्म गद्दी बस्ने होला हो, त्यहाँसम्म खुट्टा फाङ गरेर त्यहाँ नहाल, गद्दीसम्म है। र त्यही भएर चाहिँ कुनै कुनै कुराहरू मिस्टेक भएर हुन्छ अलि। अनि एडिटमा फेरि प्रब्लम आयो। आज सोमबार भयो, भोलि मङ्गलबार, भोलि राति 8:30 बजे चाहिँ हामीले रिलिज गर्ने भनेर प्लानिङ गरिसक्यो हो। सबै प्लानिङ गरेर चाहिँ अनि अब चाहिँ के रहेको छ भनेपछि त्यो लास्टको सिनमा चाहिँ डबमा चाहिँ अलिक गडबड भइरहेको छ, त्यो डब गर्नु परेछ कि क्लियरिटी। अनि त्यही भएर अब भोलि दिउँसो आएर एडिट गरेर फेरि अनि राति अपलोड हुन्छ। साथ सपोर्ट गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला गाइज है। अहिले चाहिँ हामी बजार पुगिसकेका छौँ, मतलब बडैपुर जाँदैछौँ मसरुवाबाट। अनि एउटा कुरा के भन्न चाहन्छु भने मैले माइक सेल गरिरहेको छु, युएन डाइरेक्टर भन्ने, डाइरेक्सन भन्ने होला, त्यो बुम माइक हो होइन। मैले ल्याएँ, किनेँ मैले होइन, माइक किनेँ अनि युजै गर्न पाएको छैन, सेटमा लगेको, सुटिङ सेटमा लगेको। तर हामीलाई त्योभन्दा पनि वायरलेस माइक चाहिने भयो क्या। अनि त्यो बेचेर चाहिँ म त्यसलाई सेल गरेर म चाहिँ वायरलेस लिने हो। अनि कोही कन्ट्याक्टमा हुनुहुन्छ, कसैलाई चाहिएको छ भनेपछि मलाई कन्ट्याक्ट गर्नु होला। फेसबुक पेजको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, मसँग कन्ट्याक्ट गर्नु होला। मैले 5500 रुपियाँ हालेको होइन, एक दिन पनि युज गरेको छैन। अनि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ भन्नु होला, मिलाएर दिइदिन्छु। सेल गर्दैछु, फास्ट भन्नु होला है त। म महिनामा 4 चोटि यहाँ पुगेर जाने मान्छे, मलाई थाहा छैन। नै भाडा त 50 रुपियाँ हो कि दाइ? अब 150 रुपियाँ, अब त्यो तिन यो बाबु बच्चाको त लाग्दै लाग्दैन नि त, यो सानो बच्चाको कहाँ लाग्छ त? हुने रेट लाउनु पर्यो नि त। ल त है, ल ल ल हामी बस्यौँ। अब यहाँ यस्तै हो, किनभने चाहिँ म ओपन गर्नुको कारण यही हो होइन, अलिकति बार्गेनिङ गर्नै नै पर्छ, बार्गेनिङ गरेन भने चाहिँ हुँदैन। र अब चाहिँ लाग्यौँ हामी यातायाततर्फ, होइन सानी? ल यातायात अब यहाँबाट ब्याग स्याग सबै ल्यायो भने केही छुटेको त छैन नि?
अहिलेसम्म चाहिँ यस्तै। अब यहाँदेखि हामी फटाफट जान्छौँ अटोमा यातायात। अनि त्यसपछि भोलि चाहिँ हुन्छ हाम्रो कहाँ भन्दाखेरि भोलि हामी जान्छौँ बाउडर साइड बनगाउँ, किन सामान किन्नु छ होइन, पूजाको सामान लिनु छ, त्यही भएर पनि हो। र सायद भोलि दिजु र म मात्र हुन्छ होला। अनि भोलि रिटर्न हुन्छु। र भोलि चाहिँ 3 गते, भाद्र 3 गते हाम्रो सिरियल प्लस भ्लग अपलोड भइरहेको छ। बिहान 8 बजे भ्लग आउँछ, अनि राति 8:30 बजे चाहिँ, रातिको 8:30 बजे चाहिँ सिरियल आउँछ। अब त्यही नै हुन्छ होला, हामीले त्यही नै प्रयास गर्छौँ जहाँसम्म त्यो मिलाउने जति हुन्छ हामी गर्दैछौँ होइन। तपाईँहरूको साथ सपोर्ट अनि माया चाहियो गाइज। ल र अब चाहिँ हामी पुग्यौँ यातायात। भान्जा पनि आयो क्या सायद, भ्यान पनि आयो। त्यो भ्यानले गर्दाखेरि डिस्टर्ब हुन्छ होला। अब भ्यान त आयो, यो भ्यानलाई यता फर्किनु तिमीले। ओ नाला फेरि यहाँनिर नाला छ भ्यान। बालबालिकाको हो, आइसक्यो होला नि त्यसो भने। यो गाडी स्कुटी रोक्यानिर दाइ, स्कुटी रोक्यानिर। मामु उहाँ ल सम्म ल उत्रियो मलाई
हाल है ल हाल त बना त एउटा
मेरो मामा किन हेरिरहेको त? किन हेरिरहेको?
हजुरको मोबाइल
दुईटा सानो सानो केटी बाबा
इफेक्ट लगाइदिने।
लगाएको छु।
पानी
के अरे?
शाकाहारीलाई।
ए ल ल ल, म त भिखारी हो। क्या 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 भन्यो त्यही? अरू लगा, अरू अरू
अब बनाइसक्यो लास्टमा आज।
अरू बना न।
चेन्ज त्यो ड्राफ्टमा राखेर चेन्ज गरिदेऊ न। के थाहा।
ल यो सानी खाने, यसमा खुर्सानी आलु।
TikTok master.
मेरो पास छैन, पास।
यहाँले म गाना म ठ्याक्क बनाइदिन्छु।
आमा यो गिलास
ए रोग मलाई छु यार।
सिसाको ग्लासमा खानुपर्ने सानोवाला चाहिँ नि हुन्छ।
म भर्काउँछु, म खान्छु।
बच्चा बच्चीहरूले मेरो त्यहाँ ल्याएर हेर्छु।
सो अहिले चाहिँ हामी जाँदैछौँ बनगाउँतिर। अनि दिजु चाहिँ रेडी भइसकेको छ, म चाहिँ रेडी भएर निस्केँ। अनि त्यहाँदेखि चाहिँ हामी डाइरेक्ट त्यहाँ जान्छौँ। बनगाउँ गइसकेपछि सामान सामान किनेर त्यसपछि निस्किन्छौँ। त्यहाँबाट म त घरको लागि निस्किने हो, म हिजो आएको थिएँ, त्यही भ्लगमा म जोड्दैछु। किनभनेपछि अब धेरै लामो पनि के बनाउने, एडिट गर्न झ्याउ हुन्छ, त्यही भएर एउटै भ्लग लामो होइन 22-23 मिनटको बनाइदिन्छु। त्यो आउँदै होला सायद। मोबाइल चाहिँ आज चाहिँ अलिक घाम लागेको छ, एकदम खतरा घाम लागेको छ। अब त पानी आउँदैन होला, किनभनेपछि अब पानीको सिजनै गइसक्यो। सब घर बन्दैछ यतातिर, खतरा खतरा घर बन्दैछ यार। देखो पनि आइसो। र अब हामी निस्किन्छौँ। अब लाइसेन्स बनाउनु पर्छ गाइज, अब लाइसेन्स नबनाएर हुँदै हुन्न। यसमा पनि ताला हान्छ नि हो नै यो गेटमा, त्यही भने त।
जो पनि आफ्नै गर्ने त भने अर्काको लागि को खोज्ने
बहिनीको न त उनले नै लगाए।
यो
यो कहाँबाट बिग्रेको हो नि तिमीहरूको?
हाम्रो ताला दराजको बिग्रेर कस्तो भयो। ल हिँड्छ, तेल हाल्छ पछि हिँड्छ।
आउने बेलै ल्याउनु अलिकति हाल्नु, स्कुटीले धेरै तेल खान्छ त।
लास्टै खाइदिने रहेछ क्या। कति 150 सिसीको होइन? बस्यो बसिसकेपछि बस्यो अरे स्टार्ट गर्छ। ल हिँड्छ। सानो टङ्की हुन्छ, एकै थोरै हाल्ने नै भरिजान्छ। 58 158 रहेछ।
रेट घटेछ अहिले।
चार्ज मैले दिने 62 63 पुगेको पेट्रोल, त्यो लाइन डिजलको यो सबै यो लाइन उता पेट्रोलको 320को आयो भनेपछि ठिकै भयो त, 200 भइसक्यो।
ए 50 तल राख्नु भएको रहेछ। म त्यही त हलमल्लै पऱ्यो। नै यसो हेर्ला चाहिँ बढिदिनु भयो कि त्यही त म हेरिरहेको थिएँ।
50 रुपियाँ तल थियो, अब 100 रुपियाँ माथि भयो, त्यही भएर कन्फ्युजन भयो। बसौँ।
अँ।
मतलब
ओहो, घरमै बजाए पनि सुन्दैन हुन्न। के हो दाइ, घर आएको मात्र हेर्नुहुन्छ?
दाइको
झगडा तुम देख लो।
वो क्या के भन्छ नि, कठरिया राना राना।
राणा हो, राणा।
है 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 है।
साडी
को
साडी अब तिमी दिनभरि साडी भनेर यिनले दिनमा काटी साना घुम्न लैजाएको
आज यहाँदेखि लगेर घर हेरेर पनि मनै चित्त
मनै पट्टी त्यो त त्यही हो।
छि।
ल्यायो भन्ने, अनि खालि आफूलाई खल्लो कि खालि किन किन उ गरिदिउँ भन्छ।
हामीले अनलाइनबाट पनि किनेर पनि चित्त बुझिजान्छ। एक दिन लगाउने त हो, कस्तो लगायो आनन्द। बेलुका सब मेरो आँखा छोएको छ। हेलो हेलो,
सबले चिन्छन् भन्ने क्या छ।
यो कुन ठाउँ हो भनेर
भिड यस्तो छ
धरमको जाने कुन नानी यार, लम्बाइ पनि सर्ट लाग्दो हो नि। यति भिड छ, यी देशीले हानिदिने कि भन्ने डर अलग, यो नेपालीले साइडै छोड्दैनन्। झोला तर भन्ने सब थाहा पाउन
यहाँमा त तिनीहरू हेरिराखेको होला नि त। अनि त्यो रेकर्ड पो भइरहेको रहेछ। ल अब कहाँ त्यहाँ अगाडि अगाडि कहाँ जाने दिजु?
हामीले भाँडा पसल
भाँडा पसलमा जाने। किरानाको त पहिला किरानाको किन्नु, भाँडा किन्नु, भाँडा पसलमा जाने, जहाँ सस्तो पाइन्छ।
किराना नै पहिला भाँडा पसल मोटे
ल अब हामी यहाँ भाँडा हेर्नुपर्ने हुन्छ सबभन्दा अगाडि। एउटा यस्तो छ माहौल भनेको त यहाँ बराबर तिज लाग्यो होइन, तिज लागेपछि अब त्यस्तै हो।
बसेको काउन्टरमा बस्नेवाला मान्छे
नेपाली बजार हो यो त। पैसे लिएको त बवाल बजाएका थिए। ल अहिले चाहिँ हामी जाँदैछौँ किनभने मलाई लागेको हुनाले, अनि मलाई यहाँ थाहा छैन हाम्रा भाइजीले होइन बनगाउँमा आपका पसल का नाम क्या है बोल दो।
जय श्री राम।
वो वाला है। चलो ठीक।
जाउनु म पसलमा जाने।
अलिकता भिडियो सिडियो बनाएको देखेर चाहिँ उ गर्छन् होइन। र यहाँको माहौल भनेको नेपालीले भरिया हुन्छ, जति उ हुँदैन। टोइलेट चाहिँ यो रहेछ यार। यो चाहिँ अब उता चाबी चाहिँ यता ठेलामा दिइदिनु भन्दै थिएँ भाइ चाहिँ। यो उधर इधर
क्या चाबी वहाँ टांग
अच्छा यहाँदेखि महिलाकोमा पुरुष छिर्या हुन्छ, पुरुषकोमा महिला छिर्या हुन्छ। के हो के हो यार, अचम्म छ। म त त्यो पुरुषको सोचेर झ्याप्प ओपन गरेको, एकजना लेडिज दिदी हुनुहुँदो रहेछ क्या। अनि मैले चाहिँ अब झट्ट देख्ने बित्तिकै नै उ गरिहालेँ, बाहिर निस्किहालेँ। मतलब भित्र छिरेको चाहिँ थिएन, अगाडि हेर्दाखेरि चाहिँ त्यो ऊ थियो नि त, महिला लेखेको थियो एउटाको साइडकोमा। अनि पुरुषकोमा छिरौँ न त पुरुषको यता हुनसक्छ भनेर ढोका खोलेको ओपन गरेको थिएँ। त्यो दिदीले चाहिँ बाहिर ठ्याक्क टाउको निकालिहाल्यो क्या। ठिक छ ठिक छ। अनि त्यसपछि मैले झ्याट्ट बाहिर निस्किसकेपछि
यो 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 यो
आफ्नो नेपालमा आफन्त भेटिनँ नि बाटो
भेट्ने ठाउँ हो यो।
के अरे के पो भन्छन् त्यसलाई, भलाकुसारी गर्ने ठाउँ बनगाउँ। त्यो पसल होइन सामान किन्ने, किरानाको त्यहाँ पनि त भिड लाग्यो हुने हो। क्या है
ए यो कहाँ हो लुरे, आजभोलि यति ढिलो देखियो, कहाँ थियौ तिमी?
अरे इसका शादी हो गया, अभी अभी तो आया है, कल से दुकान पे आया है।
ऐसा है, ठीक है ठीक है, शादी हो गई।
शादी कर लिया इसने।
साथी दिजु यता आइसक्यो, पङ्खा लागेको छ, यता आइसक्यो, पङ्खा लागेको छ।
फराटा लागेको छ, फराटा। हजुर
मासुको दाल होइन?
मासको दाल
आइज रामा भाइ, राम राम। बिना पलिसवाला दाल दैदे।
2 केजी।
यो पलिस हो, यो बिना पलिसवाला।
नारियलै छैन त।
ए माथिबाट निकाल्ने त्यो भर्याङ
प्योर इन्डियन बिडी भने त ऊ त्यो हो क्या, ऊ त्यो वाला पहिला आउँथ्यो नि खुच्चीमा, खुच्चीवाला।
हो। ए खुच्चिनी यही ल्याइदिन्थ्यो जुङ्गा।
खै कस्तो हुन्छ, तर 2-3 पिस मात्रै लिने, धेरै नै।
फेरि मम्मी खाने पनि
किसको कितना होगा वेट?
नारियलको
ये 25 किलो।
आएगा हाथ में? नहीं आएगा यार।
तो पैर में ले लो यार, हाथ में नहीं आएगा तो।
नारियलको कट
त्यसलाई समीर र सन्ध्यालाई लैजाइदिए त
अहिले पनि थाहा पाएको थिएँ, मारालाई चाहिँ
नै थाहा पाउनु यिनीहरू मात्र हो नि। दाइ यिनलाई सानो झिल्ली छैन बच्चालाई पठाइदिन्थे।
सानो झिल्ली है।
ए भाइले झिल्ली वहीँ खोजुला रोक नानकालाई दिदिए।
अरे ये नारियल के लिए है।
यस्तो सोडा पनि वहीँ अगाडि थाहा छ।
सोडा भने हो नि बाहिर छ। दाइ खाना खानुभयो? खाना थाहा छैन? यसरी प्याकेजमा आउँछ, कट्टामा बोरामा आउँदैन?
प्याकेजै आउँछ, पहिला पनि प्याक
बाहिर राम्रा छैन।
बिग्रिएको थियो।
650 रुपियाँ किलो भयो अरे। अब नारियल कम हो यो।
सानो 4 दाना।
राम्रो हाल्छ है, सानो सानो हाल्छ, धेरै ठुलो पनि होइन।
चढाउने हो कि
चढाउने
साना हाल्यो किनकि चढाउने
सजिलो हुन्छ नि त।
खातामा कति चढ्छ दाइ?
3-4 दाना। ठुलो ठुलो 3 दाना।
यति हाल्नु है।
भएन भने चाहिँ अब त्यो छोडिदिन्छु, त्यो तल गइसक्यो।
म एक दाना दुई दाना म पनि लैजाउँ किनकि पूजा म पनि
वो इधर दो, यो वाला इधर दो।
तिमी त तिमीहरूका लागि हो।
नहीं नहीं हो हुन तर
साड़ू हटाओ ना। निपटा दे तुम। कैसे हटा दे तुम?
भयो आधा किलो भयो।
मस्का है।
हुइजाला हिँड्छेन।
ल त्यो तिमीहरूलाई, यो हामीहरूलाई अलग अलग जोख्नु।
यिनीहरूलाई भरे पक्का भएन। ए बाउ, यो मेरो सामान म राख्दै
ओ सामान त यहाँ मान्छे सामान हेर्दा हेर्दा थाकिन्छ। अह पराठा पराठा खानु पऱ्यो नि।
भलक
अरे ये क्या यार,
यूट्यूब में आओगे ना
मैं भी आएगा।
हाँ और क्या
सब लोग आएंगे ना?
बोलो उधर नेपाली लड़की है तो हमको संपर्क करो बोल लो।
घर वाले उठा के थे।
जो है वो भी चली गई।
उठा के फेंक देंगे।
हमारा जिगरी
दाई खाने सोडा मिल्छ?
जिगरी हमारा। बोलो फिर, बोलो यार।
नीचे करो, चेहरा दिखाओ।
मुझको शर्म लगता है, लाज लगता है, लाज लाज लगता है मुझे।
लाज।
तेरा ना
लड़की चाहिए, लड़की नेपाली कोई है तो कमेंट कर दो,
नागा ये नागा
शादी हुई चुका है, शादी हुई चुका है, शादी हुई चुका है।
कमेन्ट कर दो भाई, कमेन्ट।
ये एक ही बनना बनी, एक ही में।
नहीं अलग अलग।
यस्तो छ भिडभाड होइन, एकदम भिडभाड छ। ल त्यही नै हो। हाँ बोलो।
इसको वायरल लो, सामने बैठे हैं वो वैसा बैठे हैं साउजी।
युवा साहजी वो वाले, हाँ ठीक है, ठीक है ठीक है। डिस्काउंट डिस्काउंट।
दाइ अरू छैन क्रिमका? अरू कलर भयो नि हुन्थ्यो।
लास्टै भिड छ, गर्मी छ त्यही माथि। अब सामान लास्ट फाइनल पुग्छ क्या। अब एउटा लाइट लिनु छ मैले चाहिँ, हेरौँ के के हुन्छ।
यो रेन्जको है सबको।
लाइट चाहिँ बबाल किन्नुपर्छ, किनभने चाहिँ सुटिङमा चाहिँ हामीलाई बबाल बबाल चाहिएको क्या। यहाँको माहौल यसरी चलाएर होइन। अब ल गयो गाडी गयो। त्यो चाहिँ अब नास्ता खान त्यही हो, मोबाइल सोबाइल छोड्ने अरूभन्दा। बाफ्रे,
अंडा चाउमीन
अर्कै गनाउनु क्या।
अन्डा भी
अनि त
इधर भी अंडा दे दो, चम्मच इधर है।
हाँ वहाँ भी दो।
ठीक है ठीक है। अन्डा चाउमिन त खतरा हो फेरि यहाँ। अन्डा आयो अन्डा। चम्मच पनि भयङ्कर सानो छ त।
नाश्ता बनाए दो।
अहिले राम्रो राखेको छ, पहिला प्लास्टिकका निगानै थियो।
चाउमिन चाहिँ मस्त हुन्छ यहाँनिर।
यो किराना पसल नजिक भएर हो कि स्मेल, यसको स्मेल होइन, किरानाको सामान पुगेर हो। मुसा खाना नि त त्यहाँ।
दरवाजे में गए हूँ। देख देख
अन्डा त नखानु, 25 रुपियाँ दुईटा।
25 रुपियाँ दुईटा।
जाते तो कब चलाना।
ए अँ, चाउमिन कति गरे?
चाउमिन कितना का? 30 रुपियाँ हो, 20 रुपियाँ हो। ये 30 ना, ये 30, ये 30। ए 60 रुपियाँ देखाइहालेँ। यो 30, यो 30।
25 थियो त।
पहले था अब नहीं है।
बढ्यो होला नि।
अन्डा खतरा हो फेरि अन्डा लभर म त।
सचिन
ए भात
हम गए थे उधर तो उधर बहुत लोग हैं।
मैं पानी लिया। ए
गर्मीले पिग्ले।
इसको मन नुकाव कर, साफ सुथरे वालों नुकाव कर, वो देखो कर।
हाइट।
30 30 दुना 60, 60 दुना 120 होइन, 120, 30 40 50। एउटा मगाउनु 60 50, 150।
के भयो?
कति भयो? 30 दुना 60 भयो, 90, 100, 10, 20, 30, 40, 50, 150 भयो त्यहाँकै। म खासै खाँदैन नै भयो त खा खाएको त खाने होइन
हजुर खाइसिन् अन्डा?
सोच कब तक चलेगा, सोच लगाए दिन भर में ना चिल्ला मंगो बस टर्रा टर्रा घबरा देनो।
मारिहाल्यो।
सवेरे कह दो साफ कर ले ढंग से
साउ ऐसा हुन्छ।
सब वहाँ कैमरा में साहु जी देख रहा है, साफ सफाई कर नहीं रहा है।
हाँ
क्यामेरा लगा है?
और क्या है, इधर भी लगाया उधर भी लगाया।
हाँ उधर लगा। सीसी क्यामेरा लगा रहेछन् ठेलामा।
अहिले त के ठेलामा त
पहले ठेला मात्र था, अभी
सब कुछ है ना।
दोकान बन गए।
तेल का डब्बा।
चाहिँ जाँदैछौँ यहाँ भयो, एकदम उमार छ, उमार लाग्यो, बसौँ ल भयो। भयो, चालु रहेछ, चालु छैन जस्तो। झन् चिसो हुन्छ यहाँनिर, यहाँनिर आनन्द आउँछ क्या।